4 महिनासम्म सुनसान बनेको दोलखाको कालिञ्चोक क्षेत्रमा आउने पर्यटकको संख्यामा वृद्धि भएको छ। लामोसाङ्गु चरीकोट सडक खण्ड वर्षासँगै अवरुद्ध बनेपछि कालिञ्चोक दर्शन गर्न, मनोरम दृश्य अवलोकन गर्न आउने पर्यटकको संख्या ठप्प जस्तै भएको थियो। 3842 मिटरको उचाइमा रहेको प्रसिद्ध धार्मिक स्थलमा दर्शन गर्न र गौरीशङ्कर, लाङटाङ, गणेश हिमाल तथा अन्य स्थानहरूको दृश्यावलोकन गर्न दैनिक 5देखि 600 आन्तरिक पर्यटकहरू आउने गरेको कालिञ्चोकका स्थानीयहरूले बताएका छन्।
होइन, अब बाटोको कारणले गर्दाखेरि अलिक कमी त भयो होइन। अब उता काठमाडौँबाट घुमेर आउनुपर्ने त तल्लो बाटो अहिले त बढिरहेछ, किनकि सिजन पनि लाग्यो होइन। अब यही हो सिजन।
4 महिनासम्म सुनसान बनेको कालिञ्चोक क्षेत्रका होटलहरूमा पर्यटक आउने क्रम बढेसँगै चहल पहल बढ्न थालेको छ।
बाइकमा आएको, बाइक बाटोमा छोडेर अझै पनि गाडीमा आयो यहाँसम्म, बाटोमै छ बाइक, एकदम गाह्रो छ।
खास गरी चाहिँ म कालिञ्चोक पहिले आउन थालेको थिएँ दसैँभन्दा अगाडि नै, तर अब कालिञ्चोकको माताको त त्यतिखेर चाहिँ अब बाटो पनि त्यस्तै भएर नआएको हो। अहिले चाहिँ अब कालिञ्चोकको दर्शन गर्न सँगसँगै अहिले अब भ्यूहरू हेर्न, डाँडाकाँडाहरू हेर्न त्यही भएर आएको हो।
जति आउँदा पीडा थियो, जति कति ठाउँ पल्टाए पनि, जति आउँदा जति गाह्रो थियो, तर यहाँ आएपछि यो ठाउँहरू प्लस यहाँ देउता दर्शन गर्न पाउँदा, पूजा गर्दा एकदमै एकदम खुसी छु।
28 जना विदेशी सहित 11,186 जना पर्यटकले केबल कार चढेको र 52,47,000 बराबरको कारोबार भएको कालिञ्चोक केबल कार सञ्चालक समितिले जनाएको छ। दोलखा सदरमुकाम चरीकोटबाट 17 किलोमिटर उत्तरमा अवस्थित कालिञ्चोक क्षेत्र कच्ची सडक छिचोल्दै त्यस स्थानमा पुग्ने गरेका छन्। क्षेत्र वर्षातको कारण लामोसाङ्गु चरीकोट सडक खण्ड अवरुद्ध हुँदा सुनसान बनेको कालिञ्चोक क्षेत्रमा पछिल्लो समयमा आन्तरिक तथा बाह्य पर्यटकहरूको संख्यामा दिन प्रतिदिन वृद्धि हुँदै गइरहेको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, कालिञ्चोक, दोलखा।